महानायक शाक्यमुनि भगवान गौतम बुद्ध जन्मस्थल लुम्बिनी। 5 दशक अघि संयुक्त राष्ट्रसङ्घका तत्कालीन महासचिव उत्थान्तले लुम्बिनी भ्रमण पश्चात बुद्ध नेपालको मात्र नभई विश्व महापुरुष हुनुहुन्छ, त्यसैले लुम्बिनीको विकास संयुक्त राष्ट्रसङ्घबाट हुनुपर्छ भन्ने उद्गार व्यक्त गर्नुभएपछि विश्व प्रसिद्ध जापानी आर्किटेक्ट प्रोफेसर केन्जु टाङ्गेले तयार पार्नुभएको लुम्बिनी गुरु योजना अनुरूप विभिन्न देशका कलाकृति झल्किने मन्दिर, स्तूपा, विहारहरू निर्माण भइरहेका छन्। नेपाली माटो लुम्बिनीमा नेपालको गौरव, पहिचान, कलाकृति, परम्परा, नेपालको सम्पदा किन छैन? पुण्यभूमि लुम्बिनी दर्शन गरे पश्चात प्रत्येक नेपालीको मनमा उब्जिने प्रश्न हो यो। यही आभासको सामूहिक प्रतिनिधित्व हो धर्मोदय हिरण्यवर्ण महाविहार लुम्बिनी। धर्मोदय हिरण्यवर्ण महाविहार लुम्बिनी नै किन? विश्व सम्पदा हिरण्यवर्ण महाविहार कलाकौशल र पृथक परम्पराले सजिएको महाविहार हो। शाक्यमुनि बुद्ध विराजमान प्यागोडा शैलीको मन्दिर, सुन्दर परिसर, पृथक परम्पराले उज्यालो छ हिरण्यवर्ण महाविहार। मन्दिर पुरै सुनले जलप गरिएको हुनाले संसारभर गोल्डन टेम्पलका नामले सुप्रसिद्ध यस विहारलाई स्थानीय क्वाबहाल भनेर सम्बोधन गर्नुहुन्छ। श्रावकयान, महायान, वज्रयान, बौद्ध धर्म, बौद्ध संस्कृति, बौद्ध संस्कार, बौद्ध परम्परा निरन्तर गर्दै आएको यस महाविहार करिब 1000 वर्षअघि ठकुरी राजा भास्करदेव वर्माले निर्माण गरेका हुन्। यस महाविहारको परम्परा अनुसार मूल देवता शाक्यमुनि बुद्धको मूल गन्धकुटीमा महाविहारका सर्वसङ्घका कुलपुत्रहरूको मूल पुजारीका रूपमा रहने 12 वर्ष मुनिका बालक सानो बापाचा अर्थात् बालक पुजारी रहने पृथक परम्परा छ। सानो बापाचालाई सहयोग गर्न भने युवा तथा वयस्क सहायक पुजारी रहने गर्दछ। बापाचा एक एक महिनामा फेरिने चलन रहेको छ। यस महाविहारको प्राङ्गणको मध्यभागमा श्री स्वयम्भू मन्दिर अर्थात् रत्नचैत्य अवस्थित छ। यस महाविहारका सर्वसङ्घहरूको कुल देवता अर्थात् दिगुदेवका रूपमा पूजा आराधना गर्दै आएको रत्नचैत्य अलौकिक चैत्य मानिन्छ। यस महाविहारको अर्को आकर्षण महायान बौद्ध धर्मको उत्कृष्ट बौद्ध ग्रन्थ अष्टसाहस्रिका प्रज्ञापारमिता हो। स्वर्ण अक्षरमा हस्तलिखित यस ग्रन्थ 900 वर्ष अगाडि कपित नगरका अभय मल्लको शासनकालमा श्रद्धेय भिक्षु आनन्दले लेखेको विश्वास रहेको छ। यस महाविहारमा रहेको महायानी गुम्बामा 19औं शताब्दीको अमोघपाश लोकेश्वर विराजमान रहेको छ। यही गुम्बामा तिब्बतबाट ल्याइएको कैङ्ग्युर तेङ्ग्युर ग्रन्थ सुरक्षित छ। यस महाविहारमा संरक्षित अर्को महत्त्वपूर्ण ग्रन्थ हो वज्रयानी बौद्ध परम्परा अनुसार 1,25,000 श्लोक रहेको लक्षावती प्रज्ञापारमिता। यस महाविहार परिसरभित्र श्री वज्रसत्व, श्री आर्यनामसङ्गीति, श्री आर्यतारा देवी, श्री योगाम्बर अर्थात् गुह्य देवता, श्री महाङ्काल पनि विराजमान रहेको छ भने भगवान बुद्धको पवित्र अस्थिधातु तथा बुद्धका अग्रश्रावक शारिपुत्र र महामौद्गल्यायनको अस्थिधातु पनि संरक्षित छ। काठमाडौँ उपत्यकाका विभिन्न विहार र स्थानहरूबाट विशाल रूप दीपङ्कर बुद्ध, बोधिसत्व लोकेश्वर र आर्यतारा आदि बौद्ध देवी देवताको भेला गराई महादान गर्ने सदियौं पुरानो परम्परा विश्व प्रसिद्ध यतिलहने सम्यक महादान पर्व पनि भव्यताका साथ यसै महाविहारको आयोजनामा सुसम्पन्न हुँदै आइरहेको छ। यही स्वरूप, यही आस्था, यही महत्त्व बुद्ध जन्मस्थल पवित्र लुम्बिनीसँग जोड्ने अभियान हो धर्मोदय हिरण्यवर्ण महाविहार निर्माणको अभियान। 5 चरणहरूमा निर्माण सम्पन्न गरिने यस महाविहार धर्मोदय सभाले निर्माण गरेको स्वयम्भू महाचैत्यको दाहिनेपट्टि सँगैको 120 बाई 35 मिटरको जग्गामा निर्माण गरिनेछ। उक्त जग्गा अखिल नेपाल भिक्षु महासंघका अध्यक्ष श्रद्धेय भिक्षु मैत्री महास्थविरको सत्प्रेरणाले धर्मोदय सभाले हिरण्यवर्ण महाविहार विहार सुधार समितिलाई महाविहार निर्माणका लागि 2075 साल वैशाख 28 गते हस्तान्तरण गरेको हो। यस विहारको निर्माणमा आफ्नो श्रद्धा एवं गच्छे अनुसार तन मन धनले सहयोग गरी पुण्य लाभ गर्नुहुन श्रद्धालु महानुभाव तपाईलाई हार्दिक अनुरोध गर्दछौँ, जसका लागि दाता संकल्प पत्र फारम यस प्रकार रहेको छ।
दानं विभूषणं लोके, दानं दुर्गति निवारणं, दानं स्वर्गस्य सोपान, दान शान्ति कर शुभम्।
अर्थात् दान नै आभूषण हो, दानले नै दुर्गति निवारण गर्दछ, दान नै स्वर्गको भर्याङ हो, दान नै शान्ति शुभ हो।